नमस्कार। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक संसदमा दर्ता भएको छ। उक्त विधेयकमा चाहिँ बैंकर र व्यवसायी छुट्याउने, बैंकर बरोअर हुन पाउने कि नपाउने अथवा बरोअर ठुला ऋणीहरू चाहिँ बैंकर हुन पाउने कि नपाउने भन्ने विषयलाई चाहिँ छुट्याउनुपर्छ, यो विषय निर्कुलमा पुर्याउनुपर्छ भन्ने प्रस्ताव चाहिँ बाफियामा गरिएको छ। त्यो विषयले बाफियाका अन्य धेरै व्यवस्थाहरू हुँदाहुँदै त्यो अहिलेको छलफल चाहिँ त्यसैमा मात्र केन्द्रित भएको देखिन्छ। यो बैंकर र व्यवसायी छुट्याउन आवश्यक हो कि होइन, छुट्याउनु पर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ हामीले आज लामो समय नेपाल राष्ट्र बैंकमा र त्यसपछि नेपालको कमर्सियल बैंकको व्यवस्थापक र बोर्ड दुवै भूमिकामा रहेर चाहिँ काम गरिसक्नुभएका एकजना अग्रज बैंकर, बैंकिङ विज्ञ राजन सिंह भण्डारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
बाफिया संशोधन विधेयक संसदमा दर्ता भएको छ। बाफियामा चाहिँ विभिन्न व्यवस्थाहरू छन्, डिजिटल बैंकका बैंक अथवा अब अरू परिभाषाहरूमा विभिन्न कोल्याटर, परियोजना धिताका कुरा, धितो लगायतका व्यवस्थाहरू धेरै अहिलेका समय सापेक्ष विषयहरू समावेश भएका देखिन्छन्। त्यसमा चाहिँ अलिकति छलफल छायामा परेको र बैंकर र व्यवसायी मात्र छुट्याउनु पर्ने हुने वा नहुने भन्ने विषयमा चाहिँ अहिले समाज भनौँ एउटा व्यावसायिक जगत बैंकर विभाजित भएको देखिन्छ। यो बैंकर र व्यवसायी छुट्याउने गरी दर्ता भएको अथवा यो बैंकर व्यवसायी हुनुहुन्छ कि हुँदैन, छुट्याउन आवश्यक हो कि होइन, के लाग्छ सर यहाँलाई?
अब मैले चाहिँ यो विषयमा म बैंकर सङ्घको अध्यक्ष पनि भएको हो होइन, त्यो बेलादेखि नै भने हुँ कि बैंकर र व्यवसायी छुट्याउनुपर्छ, यो बिचमा एउटा आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। यो भनेको कुरा के हो भनेको उद्योगपतिहरू, उद्यमीहरूले ब्याङ्किङ पनि एउटा बिजनेस हो नि होइन, कि ब्याङ्किङ बिजनेस गर कि अरू ब्याङ्किङ बाहेकको अरू कुनै बिजनेस गर, ब्याङ्किङ बिजनेस गर्ने र अन्य बिजनेस उद्योगहरू गर्ने व्यक्ति एउटै हुनु हुँदैन भन्ने कुराको चाहिँ यो एउटा चाहिँ प्रुडेन्ट प्र्याक्टिसेसै हो, संसारभरि चलेको प्र्याक्टिसहरू हो। अनि मैले चाहिँ के भन्ने गरेको हुन्छु भने छुट्याउनु पर्छ, तर हामी कहाँ त अहिलेसम्म बैंकर र व्यवसाय एउटै छन् होइन। त्यो छुट्याउने र छुट्याएर मात्रै छुट्याउने त कुरा ठिक छ, त छुट्याइसकेपछि त्यसलाई एक्जिट दिनुपर्छ होइन। अब भएका मान्छेले कसरी जाने त, लगानी त छ होइन, लगानी त उसले बेचेर जान पाउनु पर्यो। अब यो यसलाई अप्ठ्यारो परेको छ भनेर भएपछि अरूले किन्नेले पनि सस्तोमा किनिदिन्छन्, उसको पनि सम्पत्ति जान्छ। त्यसकारण त्यसको पनि कानुनी व्यवस्था कस्तो छ भने ब्याङ्कले आफ्नो सेयर आफै किन्न सक्ने व्यवस्था छ, ब्याङ्क बाफियाको दफा 13 तिर छ होइन त हो। त त्यसमा के हुन्छ, ब्याङ्कले आफ्नो सेयर आफै किन्न सक्ने व्यवस्था सर्टेन के के अवस्था पुगेको अवस्थामा तोकिएको प्रतिशतसम्म त्यो बेचे आफ्नो सेयर आफै किन्न पाउने व्यवस्था छ। त त्यसैले त्यो दफामा पनि यसलाई यो बेचेर जानुपर्ने जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले म ब्याङ्किङ बिजनेसमा गर्दिनँ, अरू मात्रै बिजनेस गर्छु भनेर ब्याङ्किङ बिजनेस छोड्न जाने मान्छेहरूको लागि त्यो एक्जिटको व्यवस्था त्यही ऐनमा एउटा स्पेसल व्यवस्था गरिदिएर निकालिदिनुपर्छ त्यही दफामा। त्यहाँ चाहिँ छुट्याउनु पर्छ, छुट्याएपछि चाहिँ
बैंकर व्यवसायी छुट्याउनु पर्छ भन्नु, छुट्याउनु पर्ने चाहिँ किन कन्फ्लिक्ट, द्वन्द्व, स्वार्थको द्वन्द्व हुन्छ अथवा के कारणले छुट्याउनुपर्छ?
जस्तो ल तपाईँलाई मैले चाहिँ तपाईँलाई सिम्पल के भने नि, नेपालको कमर्सियल ब्याङ्कहरूमा जोइन्ट भेन्चर ब्याङ्क र अनि जोइन्ट भेन्चर ब्याङ्क र सरकारी स्वामित्वको ब्याङ्क बाहेक, वाणिज्य ब्याङ्क बाहेक सबै ब्याङ्कहरूको अध्यक्ष र बोर्डमा बसेका मान्छेको अनुहार सम्झिनुहोस्। ती सबै कुनै न कुनै किसिमले आफ्नो व्यवसाय, अरू व्यवसाय पनि छ र व्यवसायसँग सम्बन्धित सङ्घ संस्थासँग आबद्ध पनि छन् होइन। अब एकछिनलाई मान्नुहोस्, ब्याङ्कको चाहिँ ऋणीहरू भनेको त त्यो व्यवसायी नै हुन्छन्। अब उनले चाहिँ ऋण तिर्न नसकेको बेलामा ब्याङ्कले प्रेसर गर्नु पर्यो, दबाब दिनु पर्यो, रिकभरीलाई एक्सपेडाइट गर्नु पर्यो, अनि तिनीहरू के जान्छन्, तिनीहरूकै जान्छन्, किन उनीहरूलाई पनि भोट चाहिएको छ होइन। एफएनसिआईको चुनाव होला, सिएनआईको चुनाव होला होइन, भोट चाहिएको छ भनेपछि एकचोटि हेर्दै हुन हेर्दै हुन हेर्दैनौँ भन्ने कुराहरू गरेका छन्। त्यहाँदेखि मैले चाहिँ के भन्छु भने बैंकर र व्यवसायी चाहिँ दुवैजना सँगसँगै बाँच्नुपर्छ होइन। तर बैंकर र परिस्थिति यस्तो सिर्जना हुन्छ कि बैंकर र व्यवसायी मध्ये कुनै एउटा मात्रै बाँच्नुपर्ने अवस्था हो भने ब्याङ्क बाँच्नुपर्छ होइन। त्यो मान्यतालाई इम्प्लिमेन्ट गर्न बैंकर र व्यवसायी एउटै भयो भने गाह्रो हुन्छ।
जस्तो सरले अलिकति बैंकर र व्यवसायीलाई चाहिँ अलिकति प्रुडेन्ट ब्याङ्किङको लागि अथवा ब्याङ्किङ भोलि इकोनोमीमा क्राइसिस आउँदै गर्दा बैंकर र व्यवसायी दुवैलाई समस्या आउँदै गर्दा ब्याङ्किङ जोगाउनुपर्छ, ब्याङ्किङ जोगियो भने अर्थतन्त्र जोगिन्छ भन्ने नै यो बुझाइ हो। अब यो बैंकर र व्यवसायी छुट्याउनु मात्र स्वार्थको द्वन्द्व अन्त्य हो कि अथवा जस्तो हामीले विभिन्न अब इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेर्छौँ, व्यवसायीले लगानी गर्छ एउटा बिजनेसको रूपमा, तर त्यसको व्यवस्थापक बोर्डमा चाहिँ प्रोफेसनलहरू लिएर आएर पनि स्वार्थको द्वन्द्व अन्त्य गर्न, त्यो चाहिँ स्वार्थ अन्त्य गर्न सकिन्छ होला नि सर?
मैले चाहिँ के भन्ने गरिरहेको छु भने यिनीहरू व्यवसायी आफै होइन, त्यो सञ्चालक नियुक्त हुन सक्ने आफ्नै अधिकार पनि हुन्छ, चेयरम्यान आफ्नो आफ्नै हैसियतले पनि हुनसक्छ र आफ्नो नाममा सेयर नराखेर त्यो एउटा संस्थागत रूपमा सञ्चालक नियुक्त गर्ने अधिकार पाएको व्यक्ति पनि यो कुराबाट अलग समावेश हुनुपर्छ होइन। कतिपय ब्याङ्कहरूमा चेयरम्यान छन् तर तिनका एक किता पनि सेयर छैनन्, अनि तिनलाई कसले मनोनयन गर्छन्, तिनलाई सञ्चालक कसले नोमिनेट गर्छन्, जसले व्यवसायी छन्। त्यस्तो चिजलाई पनि समेटिनुपर्छ। त्यो भनेको इन that includes also.
भन्नुको मतलब प्रोफेसनल सञ्चालक आउँदैमा बैंक स्वतन्त्र हुँदैन, प्रमोटरबाटै हो।
जसले नियुक्ति गर्छ नि, जस्तो मैले तपाईँलाई कुनै मेरो आफ्नो एउटा कुनै ब्याङ्कमा अथवा मेरो कुनै संस्थामा तपाईँलाई सिइओ नियुक्त गरेँ भने सेयर चाहिँ मेरो छ, तपाईँको सेयर केही पनि छैन। मैले तपाईँलाई नियुक्त गरेँ भने अनि मैले भनेको तपाईँले मान्ने कि नमान्ने?
सरले बैंकर र व्यवसायी छुट्याउनुपर्छ त भन्नुभयो, अघि नै एउटा चाहिँ मेजर भनेको बैंक आफैले सेयर किन्ने पनि भन्नुभयो।
हो, त्यो एक्जिट दिनलाई
हाम्रोमा 51 एक्जिट दिनको लागि 51% होल्डिङ त के भन्छ प्रमोटरहरूकै छ, संस्थापकै छ। अब केही चाहिँ संस्थापकहरू सायद व्यवसायी छैनन् होला, अधिकांश अहिले चाहिँ उल्लेख्य स्वामित्व भएको परिभाषा जुन दिइएको छ त्योभित्र चाहिँ करिब करिब 300 भन्दा बढी चाहिँ संस्थापक सेयरधनीहरू पर्छन् भनेर चाहिँ एउटा टेन्टेटिभ फिगर आउँदो रहेछ। अधिकांश तिनीहरूले अब सेयर बेच्दै गर्दाखेरि भोलि बैंकहरूले अहिले यसै त क्यापिटल स्ट्रेस विभिन्न चुनौतीहरू सामना गरिरहेछन्, अब यो बेलामा आफै फेरि इक्विटी पनि इन्भेस्टमेन्ट गरेर ब्याङ्किङ चलाउने हो भने त अर्को स्ट्रेस आउला अथवा एक्जिट पनि असफल होला नि सर।
होइन, हुँदैन। मैले के भन्दैछु भने कानुनमा सबै व्यवस्थाहरू छन्, हेर्नुहोस्, सबै व्यवस्थाहरू छन्। जस्तो तपाईँले के भन्नु, क्यापिटल मार्केटमा सबै बेच्न गयो भने चाहिँ अर्को मान्छे भने फ्लो हुन्छ भने, त्यसैले त मैले भन्दैछु नि ब्याङ्कले नै किन्नु पर्यो होइन, ब्याङ्कले आफैले किन्न सक्ने व्यवस्था कानुनमा गरिदिनु पर्यो। त्यो चाहिँ अलिकति त्यसलाई अलिकति जस्तो त्यहाँ चाहिँ टोटलको चाहिँ 20% भन्दा बढी चाहिँ नहुनु हुने भन्ने यस्ता सिलिङहरू छन्, त्यो ती सिलिङहरूलाई चाहिँ यसलाई अलिकति मिलाउनु पर्यो होइन, यो एक्जिट जानेमा यस व्यवस्था लागू हुँदैन भन्ने किसिमले ल्याउनु पर्यो। कुरो के हो भने जब ब्याङ्कले आफैले किन्छ नि होइन, अनि ब्याङ्कले आफ्नो समय अनुकूल आफ्नो पर्फर्मेन्सको आधारमा बजारमा फ्लोट गर्दै जान्छ, त्यो सब हेरेर गर्न सक्छ। त्यहाँदेखि यसको समाधान छैन भन्ने कुरा होइन, समाधान छ, फेज वाइज गर्न सकिन्छ, तर एक्जिट दिनलाई ब्याङ्कले आफैले किनिदिनुपर्छ। बजारमा गएर बेच्दाखेरि तपाईँले भने जस्तो समस्या आउँछ, अनि यो त बेचेर जाने हो भने चाहिँ उसले साँच्चैकै मूल्य पनि नपाउन सक्छ, इन्भेस्टरको आफ्नो मूल्य पनि लस हुनसक्छ। त्यो सबैलाई न्यूनीकरण गर्नको लागि ब्याङ्कले आफैले किनिदिनुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ भनेको कानुनमा छ, त्यसलाई अलिकति सुधार दिनुपर्छ कानुनमा।
अलिकति जस्तो सेयर भनेको बजारले मूल्य पनि निर्धारण गर्नुपर्छ। अब प्रमोटर सेयर बैंकले आफैले किन्दाखेरि अहिले त संस्थापक बोर्डमा चाहिँ त्यही प्रमोटरहरूको चाहिँ निर्णय हाबी हुन्छ सञ्चालक समितिमा। भोलि त्यो जुन मूल्य निर्धारण हुनुपर्ने हो फेयर भ्यालु, त्यो पनि त निर्धारण नहुने अवस्था होला नि।
सेयरको लगानी भन्नुहोस्, घर जग्गाको लगानी भन्नुहोस् होइन, सेयरको लगानीको चाहिँ मार्केट प्राइस स्टक एक्सचेन्जको लिस्टेड प्राइसले जनाउँछ होइन।
हो,
तर घर जग्गामा लगानी गर्यो, घर जग्गाको मार्केट प्राइस छैन, कुनै लिस्टेड छैन होइन, त्यो फरक छ नि। त्यसैले जहाँ प्राइस लिस्टिङ हुन्छ नि, स्टक एक्सचेन्जमा लिस्टिङ भएको प्राइसमा त अब त्यसमा अनुसारको कसै लगानीकर्ताले आफूले विचार गरेर लगानी गर्छ, नोक्सान नाफा नोक्सान हिसाब किताब गर्नुपर्छ होइन, त्यो कुरा त छँदैछ नि। तर तत्कालको लागि राहत भनेको त्यो इन्भेस्टर्सहरू जसले आजसम्म उनीहरूले जुन एउटा कन्ट्रिब्युसन गरेका छन् तिनलाई रिकग्नाइज पनि गरिदिनु पर्यो मैले होइन, त्यसै लखेटिदिनु भएन। उनीहरूलाई सेफ एक्जिट र एकदम फेयर एक्जिटको बाटो चाहिँ दिनु पर्यो, जुन चाहिँ कानुनमा भएको व्यवस्थालाई त्यसलाई अलिकति सुधार दिए पनि हुन्छ। अहिलेकै बेलामा सुधार्ने हो, बाफिया सुधार्दाखेरि।
अहिले अधिकांश व्यवसायीसँग नै बैंकर छन्। अब आरओई बैंकको रिटर्न घट्दै गएको छ ब्याङ्किङ सेक्टरको। हामीले एक दशक अगाडिसम्म हेर्ने भनेदेखि डबल डिजिट 18-19%, अझै अलि अगाडि 70तिर जाने हो भनेदेखि 24-25%को आरओई थियो।
अहिले पछिल्लो 1-1.5 वर्ष 2 वर्ष यताको हेर्ने हो भने सिङ्गल डिजिटमा छ, अहिले त 8%तिर देखिन्छ। यो लगानीको प्रतिफल लगातार घटिरहेको छ। बैंकले आफैले गर्ने हो भनेदेखि त भोलि त्यहाँ चाहिँ अलिकति प्लान बनाउने व्यावसायिक योजना अलिकति प्रोफेसनलहरू जसले एउटा स्ट्राटेजी बनाउँथे उनीहरूको अभाव पनि त हुन सक्ला नि सर।
होइन, सुन्नुहोस्, अरू कुरा मलाई थाहा छैन होइन। जस्तो अहिलेको ब्याङ्कको रिटर्नहरू घटिरहेको त्यो ध्रुव सत्य हो। के अरे बढिरहेको कुरा, नाफाहरू घटिरहेको कारण के हो भने एनपिए, बढ्दो एनपिए हो। बढ्दो एनपिएको कारणले चाहिँ एनपिएको कारण बढ्दो एनपिएको लागि प्रोभिजन गर्नु परेको कारणले लस पनि भएको हो। जब यो कुरा अहिले व्यवस्था सुरुवात हुन्छ नि, त्यसपछि सबै कुरा ट्र्याक मिल्छ। एनपिए रिकभरीलाई पनि सजिलो हुन्छ। एनपिए रिकभरी हुनु त पैसा त कहीँ बाहिर गएको छैन नि, ब्याङ्कको ब्याङ्कभित्रै छ नि पैसा। रिकभर एक्सपेडाइट हुने बित्तिकै फेरि सबै रिटर्न आउँछ। त्यहाँ लङ टर्म हेर्ने एउटा कुरा, सर्ट टर्म हेर्ने एउटा कुरा हो। त्यहाँ लङ टर्ममा ब्याङ्कको भविष्य ठिक छ र रिकभरीलाई एक्सपेडाइट गर्नलाई पनि बैंकर र व्यवसाय छुट्याउनु आवश्यक छ
जस्तो अब हाम्रोमा सेयर संरचना चाहिँ दुईवटा वर्गीकरण छ, एउटा संस्थापक एउटा साधारण भनेर। संस्थापक सेयर चाहिँ इजिली ट्रेडेबल छैन अहिले पनि भनौँ न, एउटा बेच्नुपर्दा राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने, सरले चाहिँ बाफिया ऐनमै एउटा विशेष व्यवस्था गरेर एक्जिटको ऊ दिन सकिन्छ भन्नुभयो। त्यो एक्जिट दिँदै गर्दा भोलि बैंकले पनि त त्यो सधैँ इक्विटी आफूसँग राख्न त सम्भव हुँदैन। त्यो चाहिँ इक्विटी अपलोड गर्दै गर्दाखेरि अहिलेकै संस्थापक सेयर र साधारण संरचनामा जानुपर्छ अथवा चाहिँ यसलाई पनि पुनर्विचार गर्नुपर्छ।
होइन। जस्तो हामीले चाहिँ के भनेका छौँ भने हामीहरूको सोच एउटै ब्याङ्कको सेयर दुई किसिमको हुनु हुँदैन। प्रोमोटर सेयर र पब्लिक सेयर भनेको एउटै फुटिङमा हुनुपर्छ होइन। यो सेयर एउटै, कम्पनी एउटै, अनि मूल्य फरक फरक किन होइन? त्यसकारण चाहिँ ऐनमा पनि के भनेको छ भने 10 वर्ष सञ्चालनमा आएपछि राष्ट्र ब्याङ्कले सबै स्थिति हेरेर छोड्नुपर्छ भन्ने कुरा पनि छ, सबै छ। त्यसकारण चाहिँ हामीले चाहिँ के भनिरहेछौँ भने बिक्री गर्ने सहज गर्दै हुनु। जस्तो नेबिल ब्याङ्कमा केही सेयर प्रोमोटरको सेयर पनि पब्लिक सेयरै ट्रिट हुन्छ, तर संस्थापक समूहमै बसिरहन्छ नि, अहिले भएको प्र्याक्टिस पनि छ। त्यसकारण प्रोमोटर समूहमै रहने गरेरै, संस्थापक समूहमै रहने गरेर पनि कसैलाई कुनै लगानीकर्तालाई मलाई यहाँको रिटर्न चित्त बुझेन, त्यहाँदेखि म यो लगानी बेचेर अर्को सेक्टरमा लगाउँछु गर्छु भन्ने स्वतन्त्रता त्यसलाई दिनु पऱ्यो नि, पऱ्यो परेन? त्यसकारण इजी एक्जिट देऊ। इजी एक्जिट देऊ भनेको कुनै यो जुन एउटा अहिले भनौँ न नेबिल ब्याङ्कमा सर्टेन प्रोमोटर सेयरहरू बिक्री भएर जाँदाखेरि त्यसलाई चाहिँ पब्लिक सेयरै कन्भर्ट गर्छन्, तर संस्थापक समूहमै रहिरहन्छ, बजारमा सधैँ बिक्री हुन्छ। त्यस्तै व्यवस्था पनि गरिदेऊ, न्यूनतम गरिदेऊ। सकिन्छ भने सबैलाई पब्लिक कन्भर्ट गर्नु पर्यो, सकिँदैन भने बिक्री सहज गरिदिनु, बिक्री गर्न सक्ने जुन अधिकार हो लगानीकर्ताको त्यसलाई चाहिँ सहज गरिदिनु पर्यो होइन। ताकि मलाई मेरो कुनै ब्याङ्कमा लगानी गरिरहेको छु, त्यहाँबाट प्रतिफल मलाई चित्त बुझेन, ब्याङ्कमा राख्यो भने 6% आउँछ ब्याज होइन। अब ब्याङ्कमा कतिपय ब्याङ्कले एक पैसा पनि डिभिडेन्ड दिएका छैनन्, कसैले 2-4% मात्रै भए पनि दिएका छन्। त एज ए लगानीकर्ता मलाई चित्त बुझेन, मैले बेचेर जान पाउनु पऱ्यो नि त। त्यो स्वतन्त्रता देऊ भन्न खोजेको, त्यो स्वतन्त्रता पनि अहिलेको बेलामा दिनुपर्छ।
तर जस्तो अहिले हाम्रैमा लिस्टिङ सेयर अरू सेक्टरका सेयरहरू जुन ट्रेडेबल भए रियल सेक्टर भन्यो हामीले, विगतमा पनि हाम्रो चाहिँ धेरै कम्पनीहरू लिस्टिङ भए रियल सेक्टरका र लगइन खोले पछाडि प्रमोटर सेयर एक्जिट भए, त्यस पछाडि त्यसको चाहिँ ओनरसिप लिने मान्छे को त भनेर कोही नहुँदाखेरि चाहिँ ती कम्पनी नै पलायन भए। अहिले हाइड्रो पावरमा पनि त्यही विकृति देखिँदै गयो चाहिँ भनेर एउटा भनिराखेको छ। भोलि ब्याङ्कमा चाहिँ एउटा मेजोरिटी आफ्नो के भन्छ ओनरसिप अथवा मेरो चाहिँ अपनत्व लिने मान्छे नहुँदाखेरि ब्याङ्किङ क्षेत्रमा पनि त्यो जोखिम आउने सम्भावना रहँदैन।
रहँदैन। जस्तो कस्तो हुन्छ, मैले चाहिँ के देख्छु, मैले चाहिँ त्यो चान्सेसहरू कम देख्छु होइन। लगानीकर्ताले चाहिँ सबै कुरा ब्याङ्कहरूको सबै चिजहरू सार्वजनिक गरिन्छ नि, वित्तीय विवरणहरू सार्वजनिक नियमित रूपमा सार्वजनिक गरे हुन्छ होइन। र त्यसको आधारमा कुन ठाउँमा लगानी गर्ने कुन ठाउँमा लगानी नगर्ने भन्ने विवेक त लगानीकर्ताले पनि सोच्नु पऱ्यो नि होइन। त्यहाँदेखि एउटा लगानी इन्भेस्टरले एउटा ऱ्यासनल सोचाइ सोध्छ र यसमा चाहिँ मलाई फाइदा छ भन्ने सोचेपछि उसले लगानी गर्छ होइन। लगानी गरेपछि अब उसको लगानीकोले एउटा सञ्चालक नियुक्ति गर्न सक्ने अधिकार पनि हुनसक्छ भने चाहिँ एउटा प्रुडेन्ट ऱ्यासनल व्यक्ति ल्याउँछ भन्ने सोच भए हुनाले म त्यस्तो चाहिँ सम्भावना चाहिँ कम देख्छु।
अहिलेको जुन कुरा गर्नुभयो, एउटा बाफियामा नै एक्जिटको अर्को विकल्प दिनुपर्छ, दफा 13मा चाहिँ अहिले पनि छ, त्यसलाई अलिकति परिभाषित गरेर त्यसमा समावेश गर्नुपर्छ भन्नुभयो।
त्यसलाई त्यसैमा समावेश गरिदिनुपर्छ।
त्यसो भने अहिले जुन बाफिया संशोधन विधेयक संसदमा दर्ता भएको छ त्यसले त सम्बद्ध व्यक्तिको परिभाषालाई अलिकति बृहत बनाइदिएको देखिन्छ र सँगसँगै के भन्छ उल्लेख्य स्वामित्व भएको व्यक्ति उल्लेख्य स्वामित्वलाई चाहिँ 2%बाट 1% घटाउने र उल्लेख्य स्वामित्व भएको र सम्बद्ध व्यक्तिले चाहिँ ऋण लिन नपाउने व्यवस्था प्रस्ताव गरेको छ। त्यो प्रस्तावले चाहिँ बैंकर व्यवसाय छुट्याउन सकिँदैन त्यसो भए।
होइन, जस्तो के भने नि बैंकर र व्यवसाय त्यो जुन जुन ऋण लिन नपाउने भएपछि त उसले कि त बैंकरै भएर बस्नु पऱ्यो कि व्यवसायी नै भएर बस्नु पऱ्यो भन्ने कुरा त आयो नि, होइन?
हो,
जे पनि त्यो अप्रत्यक्ष रूपले पनि त्यसले त्यो कन्सेप्टलाई सघाउ पुर्याउँछ। जस्तो मानौँ न, म आज कुनै ब्याङ्कको चेयरम्यान छु, होइन, र म मेरो लगानीको कारणले म यहाँ ब्याङ्कमा म चेयरम्यान हुन पाएँ भनेपछि मैले ऋण लिन नपाउने भएपछि कि त मैले चेयरम्यान छोडेर जानु पऱ्यो, होइन?
चेयरम्यान छोड्ने नै होइन, सेयरै एक्जिट हुनु पर्यो, अपलोड गर्नु पर्यो,
अब त्यो म चेयरम्यान किन छोडौँला भनेपछि मैले सेयर बेचेर जानु पऱ्यो। किन त विभिन्न व्यवसायमध्ये ब्याङ्किङ पनि व्यवसाय एउटा हो। त्यहाँदेखि कि ब्याङ्किङ व्यवसाय गर कि चाहिँ अर्को कुनै व्यवसाय गर, व्यापार गर। त्यही कारण चाहिँ ऋण लिन नपाउने भनेको कुराले नै त्यसले चाहिँ अलिकति जस्टिफाई गर्छ त्यो यो कन्सेप्टलाई,
त्यो जस्टिफाई गर्छ। अहिले चाहिँ सरले भने जस्तो अपलोडको विकल्प चाहिँ प्रस्तावित संशोधनमा दिएको देखिँदैन, त्यसले त्यो छुट्याउन सक्छ?
होइन? त्यसैले मैले बहसमा ल्याएको नि त, मैले त्यही बहस, त्यसले मैले आफ्नो विचार ल्याएको नि। के हुन्छ भन्दाखेरि त्यो लगानीकर्तालाई यहाँ नबस भनेपछि चाहिँ इक्जिट चाहिँ दिनु पर्यो। इक्जिट दिनलाई कानुनका ढोकाहरू खुला राखिदिनु पर्यो र यस्तै सहज गरिदिनु पर्यो भन्ने कुरा गरेको। हेर्नुहोस् यहाँ कस्तो छ नि, मुलुकमा कस्तो छ भने एउटा नेक्सस छ, होइन? अब आज मैले केही बोलिरहेको छु नि, यो बोल्दाखेरि पनि मेरो केही स्वार्थ छ कि भनेर छुट्याउन जान्नु पर्यो जनताले, राज्यले। यहाँ के छ भने राजनीति गर्ने मान्छेले राजनीति मात्रै गर्दैन, राजनीति गर्ने मान्छेले व्यवसाय पनि गर्छ, व्यवसाय गर्ने मान्छेले व्यवसाय मात्रै गर्दैन, राजनीति पनि गर्छ, होइन? अनि जागिर खाने मान्छेहरू पायो भने राजनीति पनि गर्छ, पायो भने व्यापार पनि गर्छ। त्यहाँदेखि यो नेक्सस चाहिँ तोड्नुपर्छ। यो नेक्सस नटुटेको कारणले मान्छेलाई दिग्भ्रमित गर्ने किसिमको चाहिँ स्टेटमेन्टहरू आइराखेको हुन्छ। त्यहाँदेखि कसले बोल्यो, कसले बोल्यो र के बोल्यो र उसको त्यो बोलाइमा के स्वार्थ छ भन्ने कुरा चाहिँ कसले छुट्याउनु पर्यो? राज्यले छुट्याउनु पर्यो, होइन? राज्य कस्तो हुनु भएन, कस्तो हुनु भएन भन्दाखेरि म तपाईँलाई पञ्चायती व्यवस्थाहरू हुँदाखेरि राजाको पालाको व्यवस्थामा बडा हाकिमहरू हुन्थे, होइन? अनि बडा हाकिमहरू कस्ता हुन्थे भने तिनीहरूलाई चट्ट उनीहरू सबै टुर मुकाममा जानुपर्ने, त्यहीँ then and there on site टुरमै फैसला दिन सक्ने। अनि एउटा तपाईँलाई भएको कहानी सुनाउँदैछु मैले, होइन? त्यो टुरमा जाँदाखेरि तलसिंह र मोहीको बिचमा टसल परेर रहेछ, झगडा भएर रहेछ र त्यो बुढा हाकिम कहाँ पुग्यो। अनि तलसिंहले के भन्यो भने हजुर यसले मेरो खेती गर्छ, यसले कुतै बुझाउँदैन भने। अनि त्यो मोहीतिर हेरेर त्यो बडा हाकिमले एक झापडा हान्यो, ढ्याङ साले त्यो कुत तिर्दैनस् भने। अनि होइन सरकार म त बुझाउन जान्छु, उसले बुझ्दैन भन्यो, होइन? अनि फेरि तँ नबुझ्ने भनेर उसलाई हान्यो। अनि त्यो बडा हाकिमलाई छेउमा बसेको मान्छेले सरकार हजुरले के गरे यस्तो, होइन? कहिले उसलाई चुट्याएको छ, कहिले उसलाई चुट्याएको, के गर्ने त? उसले भन्यो यही ठिक लाग्यो उसलाई चुट्दिएँ, उसले भन्यो त्यही कुरा ठिक लाग्यो त्यसलाई चुट्दिएँ। भनेपछि यहाँ चाहिँ राज्यले के विचार गर्नु पर्यो भने कसले के बोलिरहेछ, यसको स्वार्थ के छ, होइन? गुड फेथमा बोलेको छ कि आफ्नो स्वार्थमा बोलेको छ, त्यो कुरा छुट्याउनु पर्यो,
सरले अघि पनि भन्नुभयो अलिकति नेक्सस तोड्नुपर्छ भनेर।
तोड्नुपर्छ।
अब नेक्सस तोड्ने कुरा गर्दै गर्दा जस्तो अहिले बाफिया संशोधन विधेयकमाथिकै संसद अर्थ समितिमा भइरहेको छलफल हेर्ने हो भने प्राइभेट सेक्टर अथवा अझै भनौँ न एक्सपर्ट पूर्व गभर्नरहरू लगायत एक्सपर्टहरूले पनि के भनिरहेको छन् भने अहिलेको बाफिया संशोधन विधेयक चाहिँ को प्रस्ताव चाहिँ जुन बैंकर र व्यवसाय छुट्याउने के भन्छ बैंकका लगानीकर्ता चाहिँ बरोअर हुन नपाउने व्यवस्था जस्ता तस्तै पारित हो भने अहिलेका उद्योग धन्दा अधिकांश बन्द हुन्छन्। त्यति मात्र होइन, रोजगारी हरेक क्षेत्रमा चाहिँ समस्या आउँछन् भनिरहेछन् नि सर
त्यो यो कसले बोलेको छ, कसले बोलेको छ त भन्नु न, मैले त्यही भन्दैछु नि।
निजी क्षेत्रले।
निजी हो, त्यो निजी क्षेत्रका मान्छे कुन कस्ता मान्छे छन् जसको आफ्नो स्वार्थ लुकेको छ। हेर्नुहोस्, यो त्यो कन्सेप्टमा चाहिँ मलाई विश्वास लाग्दैन, म सहमत हुन सक्दैन, म चाहिँ सहमत हुन सक्दैन। यहाँ सबै मैले के भनेको छु त, राजनीति गर्ने मान्छे व्यवसाय गर्ने, व्यवसाय गर्ने मान्छे राजनीति गर्ने, अनि त्यही हाउसमा बोल्ने, होइन? त्यहाँ यो चिजलाई चाहिँ राज्यले छुट्याउन सक्नुपर्छ। यो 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 स्वार्थमा बोलेका छन्, को कसरी बोलेका छन् भनेर। तपाईँ ब्याङ्कहरूको हेर्नुहोस् न, होइन? सरकारी ब्याङ्क र जोइन्ट भेन्चर ब्याङ्क बाहेक सबै ब्याङ्कको चेयरम्यानहरूको अनुहार र बोर्डमा हेर्नुहोस् त, होइन? अनि तिनीहरू को को कहाँ कहाँ छन् त्यो पनि हेर्नुहोस्, होइन? उनीहरूले के बोल्छन् त्यो पनि हेर्नुहोस्। त्यहाँ चाहिँ स्वार्थबाजी नै गरेर बोलेको, स्वार्थबाजी नै व्यक्तिहरूबाट बोलिएको कुरालाई राज्यले चाहिँ सुन्नु हुँदैन। मैले भन्ने यति मात्रै हो, सुने त सुनेकै छन् नि।
अब यो बैंकर र व्यवसायी छुट्याउने कुरा, यो सँगसँगै अलिकति हाम्रोमा चाहिँ वित्तीय स्रोतको अधिकेन्द्रीकरण भयो, केही सीमित व्यक्तिहरूकोले चाहिँ वित्तीय प्रणाली, ब्याङ्किङ प्रणालीको चाहिँ ठुलो हिस्सा झन्डै के भन्छ 2% 3% बरोअरले चाहिँ 80% 85% चाहिँ स्रोत चाहिँ उनीहरूले युटिलाइज गरिरहेका छन्, अधिकेन्द्रीकरण भयो। तर साना मझौला अथवा नयाँ केही सोच भएका मान्छेहरूले चाहिँ अलिकति व्यवसाय गर्छु, केही गर्छु भन्छ भने स्रोत अभाव हुने, अझ विदेश युवाहरू विदेशी नै लर्को छ, उनीहरूलाई चाहिँ काहीँ न काहीँ त्यो फाइनेन्सियल स्रोत, वित्तीय स्रोतमाथिको पहुँच छैन भनेर भनिन्छ। यो बैंक र व्यवसाय छुट्याउँदाखेरि कर्जाको अधिकेन्द्रीकरण रोक्न सक्छ?
सक्छ, सक्छ, आरामले सक्छ। हेर्नु, अहिले कुरा के हो भने नि, ब्याङ्कहरूको लगानी अहिले भएन भन्ने कुरा चाहिँ यो आर्थिक कारण होइन, गैर आर्थिक कारण हो।
जस्तो
जस्तो भनौँ न, एउटा केही उद्योग गर्न खोज्यो गऱ्यो भने त्यहाँ 10वटा भूतप्रेत आइपुग्छ, होइन? अब उसले चाहिँ शुद्ध गरी खान चाहिँ दिँदैनन्, होइन? विविध कारणहरू छन्। त्यसकारण पुँजीको सहजता नभएको कारणले उद्योग नखुले होइन, औद्योगिक वातावरण नभएको, राज्यले गर्नुपर्ने सपोर्ट नगरिदिएको कारणले चाहिँ अन्य कारणहरूले चाहिँ यहाँ व्यवसाय नभएर, न त पहिला त एकदम लगानी बढेकै थियो, अब अहिले आएर लगानी योग्य छ, राष्ट्र ब्याङ्कले पैसा बेला बेला खिचिराख्नु परेको छ भन्ने कुरा छ नि। यो चाहिँ कस्तो हुन्छ भने यो यस्ता समस्याहरू भनेको दीर्घकाल के अरे अल्पकालको लागि हुन्। जब लगानीका वातावरण सुध्रिजान्छ, राज्यले चाहिँ लगानीकर्ताको हक हित हेरिदिन्छ, त्यसपछि के हुन्छ भने यो लगानीहरू खोलिहाल्छ, होइन? अधिकृत हुँदैन। राष्ट्र ब्याङ्कको नियम कानुन छ कि एउटा व्यक्तिमा भन्दा बढी यति पर्सेन्ट दिनुहुन्न। अब यहाँ पनि केही प्ले गरे होलान्, होइन? अंशभन्डा गरिदिए, यताउति गरिदिए, ग्रुपहरू फ्यामिली पुरा होलान्, त्यो पनि छ होला,
सर यसले यसो भन्न सकिन्छ सर, जस्तो अहिले चाहिँ बैंकर नै व्यवसायी अथवा एउटा बैंक चलाउँछ अर्को बैंकरले चलाउँछ, जम्मै व्यवसायी छन्, उनीहरू नै व्यवसायी छन्। बैंकर नै व्यवसायी हुँदाखेरि चाहिँ अहिले स्रोतको अधिकेन्द्रीकरण भएको हो भन्न सकिन्छ त्यसो।
होइन? अब त्यो चाहिँ सबै मैले अहिले त्यो कुरा भन्न सक्दैन, किनभने मसँग त्यो डाटाहरू छैन, होइन? त्यहाँदेखि के भने यी सबै समस्याहरू समाज जति छ नि यसलाई न्यूनीकरण गर्न बैंकर र व्यवसायीलाई छुट्याउने व्यवस्था कार्यान्वयनमा आयो भने यसले सघाउ पुर्याउँछ, यति चाहिँ म भन्न सक्छु।
अब अलिकति पछिल्लो इकोनोमिक ब्याङ्कको पनि कुरा गरौँ। पछिल्लो केही वर्ष यता चाहिँ अझ दुई तिन आर्थिक वर्ष यता अर्थतन्त्रको आर्थिक गतिविधि अलि सुस्ताएको देखिन्छ। अर्थतन्त्र सुस्ताउँदै गर्दाखेरि ब्याङ्किङ क्षेत्रको रिकभरीमा नि एकदम स्ट्रेस छ। ब्याङ्कहरूले रिकभरी गर्न सकेका छैनन्, धितो लिलाम गरौँ भने धितो बिक्न लिलाम भएको छैन, नभएको धितो लिलाम नहुँदा ब्याङ्कहरूले चाहिँ एनबिए बुक गर्नु परेको छ, as a real estate company हुन् कि बैंक हुन् भनेर चाहिँ छुट्याउन नसक्ने झन्डै 50 अर्बको चाहिँ एनबिए बुक गरिसकेको अवस्था छ। यो पछिल्लो यो अवस्था ब्याङ्किङ क्षेत्रको यो चुनौती आउनुको कारण चाहिँ के हो भन्ने लाग्छ सरलाई?
मैले भन्नु तपाईँलाई, मलाई चाहिँ के हो, मलाई कस्तो लाग्छ भने के नेपालीहरू कति छन् जनसङ्ख्या? 3 करोड, होइन? एउटा नेपालीले वर्षमा 3 जोड लुगा किन्यो भने वर्षमा कति जोड लुगा बिक्री हुन्छ? 9 करोड, होइन?
हो,
लुगा बेच्ने कति छन्? 27 करोड लुगा बेच्ने छन्, होइन? त्यस्तै यो मुलुकमा एउटा इक्जाम्पल भन्दैछु मैले, डोमेस्टिक टुरिस्ट र इन्टरनेसनल टुरिस्ट गरेर एकछिन अन्दाजमा कुनै मैले फिगर जो एक्ज्याक्ट फिगर भनिरहेको छैन, उदाहरणको लागि भनिरहेको छु। 5 लाख रुम चाहिँ बिक्री हुन्छ भने, होइन? अनि बेच्ने मान्छे 20 लाख रुम बनायो भने के हुन्छ, होइन? त्यति कुरा मात्रै गभर्मेन्टले चेक गर्न सक्यो। यहाँको बुझाइ के भने ओपन इकोनोमी, लिबरल इकोनोमी भनेको फ्री लाइसेन्सिङ भन्ने बुझाएको छन्, त्यही गलत छ। यो कुरालाई सुधार्ने बित्तिकै सबै कुरा मिलेर जान्छ, होइन? जस्तो भनौँ, हाम्रो आइएमई भन्ने नाम सुन्नुभएको छ, त्यसले राष्ट्र ब्याङ्कबाट पनि स्वीकृति ल्यायो, ब्याङ्क नेगारा मलेसियाबाट पनि स्वीकृति ल्यायो। के को लागि? रेमिटेन्स बिजनेसको लागि। बैंक नेगारा मलेसियाले त्यो आइएमईलाई स्वीकृति दिँदाखेरि ढकालजीलाई सोध्नु होला, यो मैले भनेको कुरा ठिक हो कि होइन? तपाईँले मैले यो स्वीकृति दिएको छु, तपाईँकै अब प्रकृतिको बिजनेस गर्न आगामी 5 वर्षसम्म मैले अरू कसैलाई पनि लाइसेन्स दिन्न भनेपछि त्यो लगानीकर्ता के भयो? निश्चिन्त भयो 5 वर्षको लागि। 5 वर्षमा उसले लगानीकर्ताबाट आफ्नो रिटर्नहरू उठाउँछ, होइन? त्यही कुरा यहाँ चेक नगरिदिनाले, होइन, स्कुल खोल्यो भने पनि स्कुल खोले खोले गर्ने, होइन, सिमेन्ट फ्याक्ट्री खोल्यो भने सिमेन्ट फ्याक्ट्री खोले खोले गर्ने, होइन, अनि फ्री लाइसेन्स अब कसरी उद्योग त्यो लाइसेन्सहरू
आवश्यकता कति हो र सप्लाई कति दिनुपर्ने हो, ग्याप एनालाइसिस नभएको भन्न सक्यो।
नभएको नबुझ्या छैनन्, फेरि कसैले, सबैले बुझ्या छन्, गर्ने कसैले होइनन्। यो कुरा नबुझ्या छन् र कत्रा कत्रा दिग्गज दिग्गज अर्थशास्त्रीहरू चाहिँ छन् नि मुलुकमा, छैनन्, सत्तैमा छन् नि बसेका। त्यही कारण अब लाइसेन्स कसरी दिन्छन् तपाईँलाई थाहा होला, मलाई थाहा छैन, म त लाइसेन्स दिने ठाउँमा छैन, होइन? त्यहाँ यो कुरालाई मात्रै इकोनोमीमा चेक गरिदियो भने इकोनोमीमा भनिएको जुन शिथिलता हो नि त्यो हटेर जान्छ, एनपिएको पनि समस्या सुल्झेर जान्छ। त्यसकारण यो लिबरल इकोनोमीको कन्सेप्टको बुझाइ गलत छ भन्ने मलाई लाग्छ।
लिबरल इकोनोमी भनेको चाहिँ जति पायो त्यति चाहिँ जहाँ पायो त्यही, जस्तो
जसले पायो त्यसले बिजनेस गर्ने, कम्पिटिसन गराइदिने भन्ने कुरा होइन, रेगुलेटेड कम्पिटिसन हुनुपर्छ। रेगुलर
कति हो चाहिँ, कति हो त डिमान्ड, अब आवश्यकता त्यो हेर्नु पर्यो।
हो, त्यो त मैले भने नि, त्यो त विगतको ट्रेन्डले दिन्छ नि। हाम्रो टुरिस्टकै इन्ट्री इन त्यो इन्कमिङ टुरिस्टको हेर्ने हो भने पोहोर साल कति लाख आए, त्योभन्दा अगाडि कति वर्षको आए, एनुअल ग्रोथ के रहेछ, अब हाम्रो चाहिँ सप्लाई कति छ, हामीसँग कति होटल छ, त्यो हेरेर होटलको लाइसेन्स दिनु पऱ्यो नि, होइन? किनभने लगानीकर्ताको पैसा पनि राज्यकै हो, लगानीकर्ता डुब्नु भनेको राज्यको पैसा डुब्नु हो, त्यहाँ राज्यले विचार गरिदिनुपर्छ भन्ने कुरा हो मेरो।
जस्तो अब हरेक बिजनेस अब होला, एउटा हामीले सर्भिस सेक्टर ठुला इन्डस्ट्री होला, सिमेन्ट उद्योग कति खोल्ने, होटल कति खोल्ने, त्यो त होला सर।
छड उद्योग कति खोल्ने, इँटा उद्योग कति, भट्टावालाहरू मरेको छैन
एउटा सामान्य होलसेल रिटेल अहिले त एमएसएमई सेक्टरमै समस्या आयो भने ती बिजनेस कति खोल्ने भनेर
त्यस होइन। त्यसैले फेरि यिनको पनि कन्सोलिडेसन चाहियो। ब्याङ्कहरूलाई कन्सोलिडेसनको नाममा मर्जर गर्यो नि, सिमेन्ट उद्योगमा पनि मर्जर चाहियो, छड उद्योगमा पनि मर्जर चाहियो, होटलमा पनि मर्जर चाहियो।
ठुला इन्डस्ट्रीमा त कति हो माग, डिमान्ड कति हो र सप्लाई कति भए हाम्रो चाहिन्छ भनेर भन्न सकिएला। तर अहिले एमएसएमईमा जुन समस्या देखिएको छ नि त्यो त राज्यले कन्ट्रोल गरेर गरिँदैन होला नि सर।
मैले होइन सुन, म फेरि भन्दैछु नि, ल एसएमई उद्योग भन्नुहोस् त, मिडियम स्केल इन्डस्ट्री के हो भन्नुहोस् त, तपाईँ कुनै एउटा उद्योगको नाम भन्नु न।
अहिले होटल रेस्टुरेन्टै एउटा एमएसएमईको रूपमा होला
त्यो ल त्यो रेस्टुरेन्ट बिना लाइसेन्स बनाएछ, त्यो रेस्टुरेन्टमा चाहिँ राज्यको कति चाहिँ हरेक वर्ष रेस्टुरेन्टबाट कति रेभेन्यू आइरहेछ, कति बिक्री भइरहेछ, तथ्याङ्क छैन छ नि।
छैन।
जब बिक्री स्लो डाउन छ भने नयाँ बिजनेस गर्न दिनु हुँदैन के। त्यो हरेक तह तब्काको बिजनेसमा लागु हुन्छ। त्यो सबैको लगानीकर्ता भनेको राज्यको मान्छे हो, राज्यको लगानी हो, तिनीहरू बिग्रिनु भनेको राज्यको नोक्सान हो। त्यसकारण डिमान्ड अनुसार सप्लाई छोड्नुपर्छ। रेगुलेसन भनेको रेगुलेटेड ऊ चाहिन्छ, कम्पिटिसन।
हाम्रो जस्तो अब अहिले हेर्ने हो भने पछिल्लो 20 वर्षको प्राइभेट सेक्टर क्रेडिट 20% एभरेज जस्तो ग्रोथ देखिन्छ एनुअल एभरेज। पछिल्लो 2 वर्ष 3 वर्ष अलिक स्लो डाउन भए पनि त्योभन्दा अगाडिको क्रेडिट ग्रोथ हेर्ने हो भने झन्डै जिडिपीको चाहिँ 95%सम्म प्राइभेट सेक्टर क्रेडिट भएर अहिले केही 2 वर्ष यता अलिकति कम भएको देखिन्छ। तर त्यो अनुसार इकोनोमिक ग्रोथ अथवा वास्तविक क्षेत्र रियल अर्थतन्त्रको ग्रोथ देखिँदैन। यो अलिकति वित्तीय स्रोतको
एउटा सुन्नु, म यो कुरामा कुरा आइहाल्यो, देख्छु भने यो परम्परागत रूपमा ल्याइने बजेट, परम्परागत रूपमा ल्याइने नीति कार्यक्रम, परम्परागत रूपमा चाहिँ अवलम्बन गरिएको कर प्रशासन, यसले केही गर्न सक्दैन, यसले केही उल्लेख्य वृद्धि गर्न ल्याउन सक्दैन, होइन? तपाईँले संसारमा कस्ता मुलुकहरू चाहिँ धनी छन् त भन्दाखेरि सुन बेच्ने होलान्, तेल बेच्ने होलान्, युरेनियम बेच्ने होलान्, ग्यास बेच्ने होलान्, के के छन् बेच्ने, होइन? त्यो चिज बेच्ने देशहरूको दम अर्कै किसिमको हुन्छ, होइन? हाम्रो मुलुकमा सुनकोसीमा सुन बग्यो भनेर चाहिँ छानेर खाने परिवार छ भने कहीँ सुन खाने त होला नि, होइन? हाम्रो भौगोलिक बनोट अनुसार उच्चमा बसेको ठाउँ तेल त माथिबाट तल बग्ने होला नि, तलकाले चाहिँ आफ्नो प्रशोधन गरेर हाम्रै तेल खतम गरिरहेछन् कि। युरेनियम छ, होइन। आज अमेरिकाले युक्रेनलाई खनिज पदार्थमा सम्हाल्यो भनेपछि त्यो चिजहरू, त्यस्ता चिजहरू होइन, सुन खानी छ कि पेट्रोल खानी छ कि युरेनियमको खानी छ कि होइन, अब धेरै चिजहरू छन् नि जो गर्भभित्र बसेका हो, त्यस्ता चिजहरूलाई उत्खनन गरेर तिनलाई एक्सप्लोर गर्यो भने चाहिँ देश फेरि बहुत राम्रो छ। त्यहाँतिर फोकस भएको छैन।
त इन्भाइरोमेन्ट जोगाउने के के जोगाउने भनेर अर्का कुराहरू आउँछन् नि सर,
होइन होइन होइन, मैले के भने तपाईँले के लेखेर राख्नुहोस् भने अमेरिकन एम्बेसीले एउटा प्रेस रिलिज जारी गरेको छ र के भनेको छ भने नेपालमा अमेरिका, इन्डिया र चाइनाको कमन इन्ट्रेस्ट छ। अब के कमन इन्ट्रेस्ट छ मलाई थाहा छैन, तर प्रेस रिलिज त निकालेको छ नि त हो। त्यो कमन इन्ट्रेस्टमा उनीहरूको के हो त्यो हामीलाई थाहा छैन। त्यो इन्ट्रेस्टले पनि हाम्रो इकोनोमिकलाई चाहिँ अलिकति असर पारेको हो कि भन्ने मलाई लाग्छ, जियोपोलिटिक्सको कारणले होइन।
जियोपोलिटिक्सको शिकार भइरहेछ।
अनि त्यसैले यदि चाहिँ कसैले यो काम गर्न दिएको छैन भने भनिदिनु पऱ्यो नि राज्यले, हामीले काम गर्न खोजेको यो गर्नु भएन। कहिलेकाहीँ सुनिन्छ नि पेट्रोल खानीको खोज्दैछ भन्ने सुनेको छ,
अब यो अलिकति इकोनोमी अर्थ राजनीतिक कुरा भयो,
होइन। यो अर्थसँगै राजनीति जोडिया हुन्छ।
त्यही त अर्थ राजनीति।
राजनीति ठिक छैन भने अर्थ ठिक हुँदैन। त्यो यो राजनीति बिग्रिया कारणले अर्थ बिग्रिया हो भन्छु म चाहिँ।
अलिकति अब हामीले वित्तीय क्षेत्रकै कुरा, अर्थ राजनीतिक कुरा पनि आयो, ब्याङ्किङ क्षेत्रकै कुरा गरौँ।
ल ल ल ल,
काहीँ न काहीँ हाम्रो चाहिँ जुन प्राइभेट सेक्टरको स्रोत जति मोबिलाइज भएको छ त्यो अनुसारको इकोनोमिक ग्रोथ भएको छैन। कतै न कतै त्यो सँगसँगै हाम्रो इकोनोमिक ग्रोथ चाहिँ नहुने, तर एसेट प्राइस चाहिँ ल्यान्डकै प्राइस कुरा गरौँ, अलिक बबल सिर्जना भयो, अस्वाभाविक रूपमा बढ्यो, कहाँ चाहिँ लन्डनको भन्दा चाहिँ काठमाडौँको ल्यान्ड प्राइस बढी छ भनेर चाहिँ हामी भनिरहेको हुन्छौँ। यो वित्तीय स्रोतको दुरुपयोग चाहिँ कतै रोक्न नसकेको हो
होइन, तपाईँले सोधेको कुरा तपाईँसँग बाजिराखेको छ। एकातिर लाइन बढ्यो भन्नुहुन्छ, अर्कोतिर के भन्नुहुन्छ एनपिए बढ्यो किन त भन्दा कोही किन्ने मान्छे भएन भन्छ, होइन। त्यहाँ के हो त सत्यता भन्दाखेरि आजको दिनमा जग्गाहरू बेच्नु पर्दाखेरि किन्ने मान्छे छैन। सत्यता यही हो नि, रियालिटी होइन। र मैले के भन्दैछु भने यही अवस्थामा, यही आर्थिक नीतिमा, यही परम्परागत शैलीमा काम गरेर ग्रोथ चाहिँ हाई ग्रोथ एक्सपेक्ट गर्नु पर्दैन भन्नु
यसो भन्न सकिन्छ। जस्तो हाम्रो ब्याङ्किङ स्रोतले हिजो चाहिँ अस्वाभाविक भएर दुरुपयोग भएर ल्यान्ड प्राइस बढायो, अहिले चाहिँ ल्यान्ड प्राइस माथि पुगेर बस्यो, त्यो कारणले गर्दाखेरि चाहिँ लिलाम भयो र अहिलेको यो ल्यान्ड प्राइसमा चाहिँ किन्ने मान्छे भएन। काहीँ न काहीँ वित्तीय स्रोतको चाहिँ हिजो दुरुपयोग हुँदा अहिलेको सिचुएसन आएको हो।
होइन। होइन, अब यसमा त जसरी व्याख्या गर्दै पनि भयो होइन, तर हामी वर्तमान हेरौँ र भविष्य सोचौँ, विगतको अनुभवबाट सिकौँ होइन। विगतमा चाहिँ हो, विगतमा हामीले के देख्यौँ त भन्दाखेरि लगानीको ग्रोथ निक्षेपको ग्रोथभन्दा ठुलो भएर चाहिँ लिक्विडिटी क्राइसिस पनि देखेकै हो नि होइन। डिपोजिट 100 रुपियाँ असुल्ने, लगानी 120 रुपियाँ गर्ने वातावरण पनि त्यहीँ देखिया हो नि होइन। त्यसपछि राष्ट्र ब्याङ्कको रेगुलेसनले त्यसलाई सबै म्यानेज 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 गर्दै ल्याएको पनि हो नि होइन। आजको दिनमा के छ, पैसा छ, लगानी गर्ने ठाउँ छैन भनेपछि लगानी गर्ने ठाउँ किन छैन भने अलरेडी ओभर लगानी भइसक्यो हो भन्ने चाहिँ मैले सोध्छु।
अब अलिकति फरक प्रसङ्ग, सरले अब राष्ट्र बैंक रेगुलेटरको रूपमा पनि लामो समय काम गर्नुभयो, ब्याङ्किङ सेक्टरको पनि अनुभव लिनुभयो। यो ब्याङ्किङ सेक्टर नै एउटा भनौँ न अलि फरक ब्याङ्किङ अभ्यास, सहकारी पनि काहीँ न काहीँ ब्याङ्किङ अभ्यासको रूपमा देखिन्छ। अहिले सहकारी चाहिँ यस्तो ठुलो कि सहकारी भनेकै ठग हो भन्ने एउटा चाहिँ अवस्थै सिर्जना भइसकेको छ। सहकारीमा राखेको पैसा चाहिँ सुरक्षित छ कि छैन भनेर आम नागरिक विश्वस्त हुने अवस्था देखिँदैन। सहकारीको यति ठुलो सङ्कट आउनुको कारण के हो भन्ने लाग्छ सरलाई?
सहकारी सहकारीको सिद्धान्तमा नचलेको नि
त्यो सिद्धान्तमा चल्नको लागि चाहिँ रेगुलेसन भएन अथवा
भएन, मतलब कसैले पनि त्यो हेर्दैन। सहकारीको सिद्धान्त अनुसार सहकारी सञ्चालन गरेका छन् आज पनि भने त्यसमा समस्या छैन। भनेको सहकारीको सिद्धान्त के हो भने सहकारीको सदस्यहरूमा मात्रै कारोबार हुन्छ। यहाँ चाहिँ के हो भने ब्याङ्किङ कारोबार गर्ने अनि ब्याङ्किङ कारोबारको लागि सदस्य बनाइदिने, अनि त्यो पनि को आफ्नै त्यो हुन्छ नि के अरे आफूले आफूलाई लगानी गर्ने के होइन, त्यो गरेर त्यस्तो भयो हो नि त।
काहीँ न काहीँ सहकारी र ब्याङ्किङ क्षेत्रको उपभोक्ताहरू एउटै भए, सहकारीको कनेक्टिङ ब्याङ्किङ सेक्टरसँग हुँदाखेरि चाहिँ सहकारी समस्याले पनि अहिलेको ब्याङ्किङ सेक्टरको स्ट्रेस आएको हो।
होइन होइन, म त त्यसमा मान्दैन। कस्तो छ भने ब्याङ्किङ सेक्टर र सहकारीमा कस्तो छ भने नि हेर्नुहोस् है, ब्याङ्किङमा पनि एबिसिडी छ होइन, एमा पनि पियर ग्रुपहरू छन्। कसैलाई लोन चाहियो भने के अरे एमा जसले सस्तो ब्याज दिन्छ त्यहाँ लिन्छ, त्यहाँ उसले भएन भने त्यो ब्याङ्क कमर्सियल ब्याङ्कभित्रैको सेकेन्ड क्याटेगोरीको ब्याङ्कमा जान्छ, जहाँ अलिकति ब्याज महँगो हुन्छ। त्यहाँबाट पनि उसले लोन पाएन भने बी क्लासमा जान्छ, त्यहाँबाट पनि पाएन भने सी क्लासमा जान्छ, र त्यहाँबाट पनि पाएन भने डी क्लासमा जान्छ। डी क्लास त अर्कै किसिम भयो। त्यहाँबाट पनि नपाएका मान्छेहरूले मात्रै सहकारीमा जाने हो। त्यहाँ त्यो होल बिएफआइज भन्छौँ नि है, banking sector, commercial bank र फाइनेन्स कम्पनी, यो के अरे विकास ब्याङ्कहरूबाट छाँटिएको कस्टमर मात्र त्यहीँ जाने हो। अनि डिपोजिटमा कस्तो सम्भावना हुन्छ, सम्भावना भन्छु। यहाँ त ब्याङ्कहरूमा त केवाइसी चाहियो, पैसाको स्रोत हेर्नु पर्यो होइन, स्रोत नखोल्नेहरू त्यहाँ जान्छ, स्रोत खोल्ने मान्छे त ब्याङ्कमै जान्छ नि। किनभने कहाँ लगानी गर्दाखेरि सुरक्षित छ भन्ने कुरा त मान्छेले सुरक्षा हेर्ने कि प्रतिफल हेर्ने? जसको हार्ड अर्न मनी छ त्यसले सुरक्षा हेर्छ, जसको इजी मनी छ त्यसले प्रतिफल हेर्छ होइन अधिकांश। त्यहाँदेखि त्यो कस्टमरै फरक फरक छ के, कस्टमरै फरक फरक छ। त्यस कारण जब के हुन्छ त, जब सहकारीको डिपोजिटरहरू चाहिँ ठगिएको महसुस गर्छ नि, तिनीहरू झिकेपछि अनि बल्ल ब्याङ्कतिर आउनु
होइन, सरले अलिकति कस्टमर फरक छ भन्नुभयो, सायद सर त्यति बेलासम्म त सेन्ट्रल ब्याङ्कमै हुनुहुन्थ्यो होला।
हो।
2060देखि 65 अझै 70सम्मको बिचमा अब सुरुवातमा हुनुहुन्थ्यो, पछि सर चाहिँ राष्ट्र ब्याङ्कबाट एक्जिट हुनुभयो। त्यो बेलामा कतिपय लाइसेन्स लिएका संस्थाहरू हेर्ने हो भनेदेखि अब अहिले पछि खुलेको तथ्य पनि होइन, त्यति बेलै भएका विभिन्न अनुगमन रिपोर्ट मैले बिचमा फेला पारेर हेरेको थिएँ। त्यो हेर्दाखेरि काहीँ न काहीँ सहकारी यता चलाउँछ, त्यही व्यक्तिले चाहिँ सहकारीको स्रोत लगेर चाहिँ बैङ्कको इक्विटी हालेको छ। त्यो चाहिँ के भन्छ र ती सहकारीको इक्विटी हालेर ब्याङ्किङ खोलेको, सहकारीबाट पैसा लिएर इक्विटी हालेर ब्याङ्किङ खोलेकाहरूको त्यति बेलैदेखि ब्याङ्किङ सेक्टरमा पनि समस्या देखियो। यो इन्टरलिङ्केज त त्यति बेलैदेखि थियो भन्ने देखिन्छ नि सर।
होइन, त्यो म यसरी भन्छु, म त्यसलाई त्यही कुरा यसरी भन्छु। त्यो बेलामा राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएका चलाइ सहकारी पनि थिए। राष्ट्र ब्याङ्कको रेगुलेसन र सुपरभिजन बहुत कडा थियो। त्यहाँदेखि कडा भएको कारणले राष्ट्र ब्याङ्कले कारवाही गर्न थालेपछि तिनीहरू सबै छोडेर अर्कोतिर गए, जहाँ चाहिँ रेगुलेसन राम्रो थिएन, सुपरभिजन राम्रो थिएन।
जस्तो मैले यहीँ भन्न खोजेको, जस्तो एउटा हामीले उदाहरणै दिने भने त्यति बेलाको चर्चित संस्था गोर्खा डेभलपमेन्ट बैंक महत्त्वाकाङ्क्षी अब कमर्सियल ब्याङ्कै बन्ने भनेर एउटा चाहिँ हल्लासम्म पिटिएको थियो। त्यसको इक्विटी हालेको विवरण खोज्ने हो भनेदेखि गोर्खा सेभिङ एन्ड क्रेडिट भन्ने अहिले समस्याग्रस्त घोषणा भएको छ सहकारी, त्यसबाट चाहिँ त्यो ब्याङ्कमा इक्विटी हालेको सहकारीको पैसा लगेर ब्याङ्क खोलेको थियो भन्ने देखिन्छ। अर्को त्यो सिभिल वित्तीय संस्था भन्नेको के भन्छ, अथवा चाहिँ तपाईँको अर्को के भन्छ यता पशुपति डेभलपमेन्ट बैंक भन्ने थियो होला।
त्यो पनि थाहा छ मलाई, नाम नभने मात्रै हो।
अर्को यता हेटौँडातिरको चाहिँ एउटा merchant banking something capital merchant banking भन्ने थियो। यस्ता चाहिँ दर्जनौँ संस्था चाहिँ काहीँ न काहीँ सहकारीकोबाट चाहिँ इक्विटी पैसा लिएर आएर इक्विटी हालेर एउटा
अनि त्यो पैसा डुबिया थियो त सहकारीको, त्यो कारणले सहकारी डुबिया हो त होइन नि। ब्याङ्क र वित्तीय संस्थाहरूको पुँजीको स्रोत चाहिँ सहकारीबाट ल्याएको पैसा थियो भने चाहिँ यिनीबाट रिटर्न त पाएकै थिए, यिनीहरूको यहाँ लगानी त डुबिया थिएन। आज पनि त्यो सिभिल ब्याङ्कको सेयर बेच्ने भने पैसा त आउँछ नि होइन, त्यो चाहिँ डुबिया छैन नि। त्यहाँदेखि के हो भने इन्टरकनेक्टेड लेन्डिङ नै हो, इनसाइडर लेन्डिङ नै हो जसलाई सहकारीलाई बिगारेको हो। सहकारीको सिद्धान्त अनुसार सदस्यले मात्र लिनुपर्नेमा नक्कली सदस्य बनाएर ब्याङ्किङ कारोबार गरेर, त्यो पनि ब्याङ्किङ कारोबार कसले त आफूले आफैसँग गरेको कारणले यो सब बिग्रिया हो।
यो चाहिँ समस्या समाधान चाहिँ कसरी गर्ने त अहिलेको सहकारीको समस्या?
बहुत बहुत गाह्रो क्वेसन सोध्नुभयो नि होइन। यो समस्याको समाधान के गर्नुपर्छ भने अब पहिला पहिला एउटा एसेस म्यानेजमेन्ट कम्पनी भन्थ्यो, अब त्यो कुरा धेरै पैसाहरू छ, राज्यको क्षमताले पनि भ्याउँछ कि भ्याउँदैन थाहा छैन मलाई, राज्यको क्षमताले भ्याउँछ कि जस्तो लाग्दैन। त्यो एसेस म्यानेजमेन्ट कम्पनी भनेको चाहिँ राज्यले एउटा फिक्स टर्मको लागि भनौँ न 5 देखि 7 वर्षको लागि आयु भएकोमा चाहिँ उसले पैसा हाल्छ र त्यो पैसाले के गर्छ, त्यो सहकारीका जति पनि ऋणहरूका चाहिँ धितोहरू छ भने त्यो धितो किनिदिन्छ उसले होइन, र अनि पैसा उसले फिर्ता गर्छ। अनि त्यो राज्यले के गर्छ त, त्यो लिएको धितोहरू सम्पत्तिहरू होइन, त्यो चाहिँ उसले समय 7 वर्ष राखेर 10 वर्ष राखेर उसले बिक्री गर्छ। बिक्री गर्दाखेरिको चाहिँ नाफा भयो भने सरकारलाई नोक्सान भएन, त्यो सरकारको पैसा हो नि होइन। नोक्सान भयो भने सरकारको सबै नोक्सान हुँदैन, केही पर्सेन्ट नोक्सान हुन्छ। अनि सहकारी पीडितहरूलाई रेस्क्यु गरिदिनको लागि सरकारले अलिकति बजेटरी एलोकेसन गर्नुपर्छ भन्ने एउटा म सोच देख्छु, त्यो कन्सेप्ट देख्छु। तर त्यो कति यति ठुलो छ कि सरकारले पनि अब आफ्नै खर्च धान्न गाह्रो छ, त्यो फेरि त्यो रेस्क्यु गर्न त्यो 8 वर्षै गर्दैन। तर समाधानको उपाय एउटा म त्यो देख्छु, अरू नत्र त आँखा चिम्लेर लगानी गरेपछि डुब्छ, डुबेकै छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् नमस्कार।